कुनै समय तराई मधेसको पर्वको रूपमा लिइने छठ पर्व पछिल्लो समय नेपाली समुदायको साझा पर्वको रूपमा विकसित हुँदै गएको छ। पहाडदेखि हिमालसम्मै छठ पर्वको रौनकतासँग रमाउन थालेसँगै यो पर्व सबैको साझा पर्व बन्न थालेको हो। नेपालकै प्रमुख व्यापारिक केन्द्र रूपन्देहीमा पनि विभिन्न ठाउँमा आएका पहाडीदेखि हिमाली भेगसम्मका र मुस्लिम समुदाय समेत सबै खाले समुदायले तराई मूलकै नागरिकसँग छठी माईको पूजा आजा गरी मनाएका छन्। सबै समुदायका नागरिकले एकै ठाउँमा बसेर पूजा गरेको दृश्यले रूपन्देहीको छठ घाटको दृश्यलाई निकै मनमोहक र मित्रता बढाएको थियो नै श्रद्धालु भक्तजन पनि रमाई रमाई आराधना गरेका थिए।
सबै समुदायहरू यो मधेसी समुदायमा मात्र अहिले सीमित रहेन, पहाडी समुदाय इभन यस कमिटीमा मुस्लिम समुदायको पनि सहभागिता रहेको छ।
यसले हुन्छ, यसले हुँदैन भन्ने यो चाहिँ केही छैन। यो जसले पूजा गर्दा पनि हुन्छ, अति राम्रो हुन्छ, मनमा साह्रै आनन्द छाउँछ।
मानव सभ्यताको सुरुदेखि नै सूर्यको उपासना गरिँदै आएको पाइन्छ। अग्नि पुराणमा पनि षष्ठी व्रतको प्रसङ्ग उल्लेख छ। 14 वर्षको वनवास र 1 वर्षको अज्ञातवास बसेका बेला कुन्ती, द्रौपदी सहित पाण्डवले यो व्रत गरेको वर्णन महाभारतमा पाइन्छ। त्रेतायुगमा राजा दशरथकी रानी कौशल्याले पनि यो व्रत गरेको पाइन्छ। त्यसैले पनि पछिल्ला दिनमा मानव जातिमा बढेको चेतनाले छठ पर्व साझा पर्व बन्न पुगेको हो।
रमाइलो, राम्रो, सबै एकदम यो रूपन्देही जिल्लामा।
अरू पहाडी समुदाय पनि मिलेर हामी चाहिँ यो छठ पूजा राम्रोसँग मनाइयो।
सूर्यको उपासनासँग सम्बन्धित छठ पर्व प्रत्येक वर्ष कार्तिक शुक्ल पञ्चमी र षष्ठीका दिन मनाइन्छ। षष्ठीको भोलिपल्ट अर्थात् आज ब्रह्म मुहुर्तमा मानिसहरू पूजा सामग्री लिएर नदी किनारमा गई स्नान गरी उदाउँदो सूर्यलाई फेरि अर्घ दिएपछि छठ पर्व सकिन्छ र प्रसाद बाँडिन्छ। छठ माताको पूजाआजा गरेपछि भाकल गर्नेहरूको सबै मनोकामना पुरा हुने धार्मिक विश्वास छ। यो व्रत गर्नाले चर्मरोग छिटो निको हुने पनि विश्वास गरिन्छ। केही भक्तजन घरबाट साँझ र बिहान घस्रिँदै नदी वा पोखरीको किनारमा गई स्नान गरी व्रत पुरा गर्दछन्। कतिले मनोकामना पुरा भएमा नाच नचाउने र पोखरीमा माटोको हात्ती राख्ने तथा दियो बाल्ने जस्ता कार्य पनि गर्दछन्। सूर्यको प्रकाशमा भिटामिन डी प्राप्त हुने भएकाले यो व्रतको महत्त्व आज पनि त्यत्तिकै छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही।